सर्वोच्च पुग्नुभयो नि होइन?
होइन, अब त्यो चाहिँ देखियो, उहाँले चाहिँ भेट्नुभयो, भेटेपछि भोलिपल्ट जानुभयो भन्ने कुरो देखियो। अब त्यो चाहिँ मलाई त्यो जानकारी छैन, तर नेपाली कङ्ग्रेसको संस्थागत निर्णय त्यो होइन।
यसो हेर्दा सभापति देउवाकै निर्देशनमा सर्वोच्च पुगे जस्तो, एमाले चाहिँ संसद पुनर्स्थापनाको अडानमा लागिरहेको, तपाईँहरूको केही समय अगाडिसम्मको सत्ता सहयात्री दल सँगसँगै हिँडौँ भन्ने लाग्यो कि दुई सभापति?
त्यो देखियो, त्यो चाहिँ यसो बाहिरबाट हेर्दा सरस्वती देखियो, तर मैले भने नि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले हामी चुनावमा जान्छौँ र सर्वोच्चले गरेको निर्णय मान्छौँ, तर हामी चुनावमा जान्छौँ भनेर हामीले क्लियर निर्णय गरेर
भनेको पुनर्स्थापना भयो भने पनि ठिकै छ।
अब चुनाव, अब त्यो त कानुनी राज्यमा विश्वास गर्ने मान्छे पुनर्स्थापना भयो भने त्यसलाई निर्णय गर्न सकेन, तर पुनर्स्थापना हुनुपर्छ भनेर हामी दाबीका साथ जाँदैनौँ। जस्तो पहिला के चाहिँ केपी ओलीले दुई पटकसम्म चाहिँ पुनर्स्थापना चाहिँ भङ्ग गर्नुभयो, हामी चाहिँ सशरीर गयौँ, एक भएर गयौँ, यो गैर संवैधानिक हो र यो कुनै हालतमा पनि हुनुहुन्न भनेर गयौँ, सनाखत गर्नुपर्छ भनियो, सनाखतमा पनि सर्वोच्चमा गयौँ, त्यो हाम्रो माग थियो।
संसद विघटन गर्नु।
तर यो पटक हाम्रो त्यो माग होइन।